अवस्था हेर्ने। त्यसपछि यो चाहिँ गहना चाहिँ खाना है, रिङ रिङ हुन्छ। हामीले अब कृत्रिम गर्भाधारण गर्नलाई हामीले तयारी गरिरहेछौँ भैँसीको लागि। हामीले चाहिँ अब तापक्रम हेर्दाखेरि अब 35 देखि 37 डिग्री सेल्सियस हो, फरेनहाइटमा गर्दैछौँ। फरेनहाइट चाहिँ 95 देखि 98 भित्र गर्नुपर्ने हो, त्यो तापक्रम मेन्टेन गर्दैछौँ।
लाग्यो भैँसीको लाग्यो कि बाख्रा?
तापक्रम मेन्टेन गरेर यसलाई सिमेनलाई चाहिँ
हजुर
35 देखि 40 सेकेन्डसम्म यसलाई डुबाउने, निष्क्रिय भएर बसेको हुन्छ चिसोले गर्दाखेरि।
हजुर।
-196 डिग्री सेल्सियस हुन्छ तरल नाइट्रोजनको तापक्रम चाहिँ। यसलाई चाहिँ हामीले सक्रिय गराउनलाई यो तापक्रम मेन्टेन गर्दैछौँ है।
भैँसीको सिमनलाई चाहिँ त्यो लाउनको लागि।
हजुर, त्यसलाई चाहिँ सक्रिय बनाउनलाई 98 देखिया छ है तापक्रम चाहिँ, 98 98सम्म ठिकै हुन्छ।
हजुर
हामीले यहाँ चाहिँ तरल नाइट्रोजनमा यो चाहिँ निष्क्रिय भएर बसेको छ। यसलाई हामीले यस्तो हुन्छ, सेतोमा हुन्छ है, यो मुर्रा हो।
हजुर, मुर्राको।
हजुर, मुर्रा जाति। यसलाई चाहिँ हामीले यसरी डुबाइन्छ,
हजुर।
35-40 सेकेन्डसम्म डुबाउने। त्यसलाई जमेको वीर्य हुन्छ, यसलाई चाहिँ हामीले पगाल्ने, थ्रोइङ गर्ने भन्छ यसलाई।
खासमा यो भिडियो के को लागि बनाउनु भएको पहिला एक्सप्लेन गरिदिनु न हल्का।
हजुर,
यो भिडियो चाहिँ के को लागि बनाउनु भएको, खासमा के गर्न थाल्नु भएको छ?
अन्य अब जस्तै साथीहरू अथवा अन्य किसानहरूले पनि अब यो कृत्रिम गर्भाधान गरेर गाई भैँसीहरू ब्याउँछ, अनि राँगो साँडे बिना नि गर्न सकियो, सस्तो पनि भयो।
हजुर
अहिले त पैसा पनि लागेन, एउटा नागरिकताको फोटोकपी दिएपछि अहिले पैसा लागेन है, फ्री भयो।
हजुर।
यो चाहिँ काम प्रोसेसिङ त्यही हो।
दर्शक पनि देख्न सक्नुहुन्छ, उहाँ चाहिँ रेडी भइसक्नु भएको छ। चाहिँ मेरो आवाज त उहाँसम्म पुग्दैन होला। दर्शकबिन, अब चाहिँ हामी भैँसीतर्फ लाग्न थालिसकेका छौँ।
कृत्रिम गर्भाधान गर्ने
सब कुरा चाहिँ भइसकेको छ। चाहिँ उहाँ रेडी भएर देख्न सक्नुहुन्छ। भैँसी त फेरि तर्दै त्यो गर्छ क्या। आउन मिल्छ किन म?
पहिला गोबर निकाल्नु पऱ्यो। यो माथिबाट हामीले चाहिँ रेक्टलबाट चाहिँ पाल्पेसन गरेर तलको सर्भिस पत्ता लगाउने, सर्भिसको अवस्था, अनि सर्भिसबाट चाहिँ यो गन छिराएर हामीले
पहिला चाहिँ गोबर निकाल्नु पर्ने रहेछ, देख्न सक्नुहुन्छ।
अब हामीले यसरी तलपट्टि फर्काएर सर्भिसको अवस्था हेर्ने। त्यसपछि यो चाहिँ गनलाई चाहिँ खाना है, रिङ रिङ हुन्छ, रिङलाई कटाउनु पर्यो। सर्भिसको रिङहरू हुन्छन्, सकेसम्म 3वटा रिङ क्रस गऱ्यो भने राम्रो हुन्छ। कटिसक्यो है, पुरा क्रस भएको छ। एउटा यसरी भइसक्यो, भइहाल्यो, काम भइसक्यो।
हानेपछि भइहाल्यो, काम भइसक्यो, कति सहिलो।
यसपछि यो चाहिँ राँगो साँडे नआएको भएर हामीले यसलाई सुँघायो भने चाहिँ धेरै कराइराखेको छ भने यो चाहिँ अलिकति शान्त हुन्छ।
हजुर,
ल,
ए बच्चा नि हुन्छ नि।
बच्चा त अब त्यहीँ हुने भयो, बच्चा जस्तो भयो। ल ल ल, डराइरहेको छ यो चाहिँ। ल
दर्शक पनि देख्न सक्नुहुन्छ, यसरी चाहिँ हामीले एकदमै सहिलो तरिकाले हाम्रो चाहिँ भैँसीलाई राँगो भन्दा एकदम सहिलो।
साँडे बिना
के भन्छ रे यसलाई खासमा?
किर्तिम गर्भाधारण, यो चाहिँ कृत्रिम तरिकाले हामीले यो चाहिँ राँगोकै वीर्य हो, यसलाई चाहिँ कलेक्ट गरेर राखेको हुन्छ।
कृत्रिम बर। हजुर हजुर।
अनि त्यसलाई चाहिँ हामीले निश्चित ठाउँ समयअनुसार जस्तो खोजेको 12 देखि 18 घन्टा, 12 घन्टा कटाएर 18 घन्टाभित्र यसलाई चाहिँ हामीले सर्भिसमा सर्भिस कटाएर चाहिँ पाठेघरमा राखिदियो भने बच्चा पाउने भन्ने चाहिँ प्रोसेसिङ हो।
दर्शक देख्न सक्नुहुन्छ एकदम सहिलरी नै उत्तिखेर 2 मिनटमा काम भइसकेको छ। धेरै त्यति राँगो लाँदाखेरि पनि कति झन्झट हुन्थ्यो कहाँ लानु, अनि धेरै धेरै खर्च हुने, योभन्दा एकदम सहिलो।
खर्च पनि हुने राँगो, अहिले चाहिँ सजिलो, पैसा पनि नलाग्ने, एकचोटिमा रोकियो भने चाहिँ।
हजुर दर्शकवृन्द, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागेको छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानलमा यस्तै भैँसी सम्बन्धी सम्पूर्ण भिडियोहरू आइरहन्छन् र हजुरलाई अब यस्तो भिडियो सम्बन्धी अब जानकारी चाहिएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।